नमस्कार अनि स्वागत छ। You're watching चिया गफ only on Prime Times HD। म तपाईँको होस्ट आयुषा चालिसे र हरेक दिन जसरी आज पनि हामी चिया गफका साथ आइसकेका छौँ र आज पनि हामी केही न केही थट प्रोभोकिङ, केही न केही रिभिलिङ कुराकानीहरू तपाईँहरूसँग गर्ने नै छौँ। र आजको एपिसोडमा पनि हरेक दिन जसरी कोही रिमार्केबल व्यक्ति हुनुहुन्छ जसको स्टोरी चाहिँ तपाईँले हामीले जान्नै पर्ने छ जस्तो लाग्छ मलाई। र आज हामीसँग चिया गफमा सरोजी न्यौपाने हुनुहुन्छ, जो चाहिँ बुटवलको हुनुहुन्छ र उहाँ भर्खर 18 इयर ओल्ड हुनुहुन्छ, but she has a lot of experience and a lot of things that she does. She is a trans woman and she speaks for human rights, होइन? र because of her identity, because of her expressions, she has to go through a lot of things that we don't. I know? So that's why her story is remarkable to me, and I believe that all of us should also have a glimpse of it. त्यसैले हामी उहाँसँग चिया गफमा एकैछिनमा आउने नै छौँ, कतै नजानु होला। All right, ladies and gentlemen, welcome to चिया गफ. Welcome to चिया गफ, Saroji.
Thank you so much, Ayusha ji.
Thank you so much for coming. एकदमै खुसी लागिरहेछ that you're here. I have a lot of things that I want to talk to you, होइन? किनभने मैले भर्खरै चिनेको हो तपाईँलाई, तर I have been so हुन्छ नि moved by what you go through day to day बेसिसमा र your approach to it पनि it's very heart warming के हुन्छ नि, एकदमै त्यो रिभिलिङ लाग्यो मलाई चाहिँ, होइन? So let's start with what you're doing आजकल, होइन? You're a student of film studies, होइन? So that's quite interesting. So let's start with that.
Currently, I'm doing my bachelor's in film studies. अनि अस्कर इन्टरनेसनल कलेजमा पढ्दैछु। अनि yeah, life is going on like this. बिहान कलेज अनि दिउँसोमा few projects are going on अनि केही कामहरू गरिरहेको छु। सो अहिले चाहिँ कलेज अनि फेरि केही कामहरूमा व्यस्त छु अहिले चाहिँ।
सो केही कामहरू भनेर चाहिँ what do you do हुन्छ नि, प्रोफेसन चाहिँ के हो? प्रोफेसन?
प्रोफेसनली भन्दा पनि म प्रोजेक्ट्सहरूमा चाहिँ धेरै ध्यान दिन्छु। काम भनेर यसरी मन्थली स्यालेरीवाला त्यस्तो जब नै चाहिँ गरेको छैन, तर कहिलेकाहीँ बिडिएसबाट प्रोजेक्ट आएको हुन्छ, कहिलेकाहीँ अरू ठाउँबाट प्रोजेक्टहरू आइफेस यताउतिबाट प्रोजेक्ट आइरहेको हुन्छ। यसो चाहिँ प्रोजेक्टहरूमा चाहिँ काम गरिरहेको छु। स्पेसिफिकली जब नै भनेर कुनै जब चाहिँ गरिरहेको छैन अहिले चाहिँ।
So you're busy, होइन?
अँ, करेन्ट एकदमै बिजी।
अनि it's such a nice thing है मलाई हेर्दाखेरि चाहिँ, because केही वर्ष अगाडि मात्रै होइन ट्रान्स वुमेनहरूले चाहिँ यसरी मेन स्ट्रिम जब्सहरूमा, मेन स्ट्रिम मिडियामा होस् या सोसियल मिडियामा पनि अथवा क्लब्समादेखि लिएर अन्त काम गर्नु भनेको एकदमै एक्सेप्सन हुन्थ्यो नि त, but you are breaking that norm and doing so many things at once, होइन? सो त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ? How do you think you landed यस्तो धेरै opportunities?
I feel very much proud, first of all. अनि अर्को कुरा के पनि छ भन्दा कसैको जेन्डर आइडेन्टिटीलाई चाहिँ उसको ब्याकग्राउन्ड अनि उसको काम, उसको एउटा हबी चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्दैन। अहिले म I'm a transgender woman, तर कतिपय कुराहरूमा चाहिँ कलेजदेखि लिएर मेरो +2 लेभलमा अनि त्यसपछि मेरो काम प्रोजेक्टहरूमा चाहिँ मलाई जेन्डर आइडेन्टिटी कुनै म्याटर नै गर्दैन कि, किनभने कलेजमा पनि म ट्रान्स वुमेन भएर कहिले पनि फेल भइनँ। I think म कहिले पनि सेकेन्ड पनि भइनँ कि I always used to be the topper of my college, होलमा नभए पनि आफ्नो सेक्सन यताउति गर्दाखेरि। अनि अहिले प्रोजेक्टहरू गर्दाखेरि पनि ट्रान्स वुमेन भएर नै मलाई कुनै गाह्रो पनि भएको छैन। Even I can collaborate with other cisgender males and फिमेल्सहरूसँग पनि राम्रोसँग कोलाबरेट गर्न सकिरहेको हुन्छु। भनिसकेपछि जेन्डर आइडेन्टिटीले गर्दाखेरि उसको हबी, उसको प्यासन यताउति चाहिँ म्याटर गर्छ जस्तो मलाई लाग्दैन। त्यही कुराले गर्दा चाहिँ I feel very much proud अहिलेको जेनेरेसन हेर्दाखेरि चाहिँ।
त्यही त, एक्ज्याक्टली, होइन? कसैको जेन्डर आइडेन्टिटी भनेको एउटा पार्ट अफ लाइफ मात्रै त हो नि, it's not whole life, होइन? र कोही अब वुमन म्यान, अब ट्रान्स वुमन, ट्रान्स म्यान अथवा जेसुकै भए पनि उनीहरूको क्यापेसिटी, उनीहरूको स्किल, ट्यालेन्ट त त्यसले डिटर्माइन गर्ने होइन नि त, होइन?
हजुर,
सो अब त्यही कन्टेक्स्टमा फेरि अब a lot of trans women are forced into sex work because अन्त उहाँहरूलाई इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू नै दिइँदैन, होइन?
Thanks for
सो ब्लु डायमन्ड सोसाइटीबाट you must be in like touch with them, उहाँहरूको स्टोरी थाहा होला, होइन?
yeah.
So do you want to like speak a little about that?
Yeah, I Always want to speak about sex working. किन भन्दा first of all, I do respect sex workers. किन भन्दाखेरि हामीलाई एउटा सानो सियोले घोच्दाखेरि कति पेन हुन्छ, तर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि हरेक रात आफ्नो शरीर बेच्ने यो त एउटा सोच्नै नसक्ने खालको कुरा हो नि त। कपडा सिलाउँदै गर्दा कपडामा नपसेर त्यो हाम्रो शरीरमा कुनै हाम्रो कतै अङ्गमा छोयो भने सियोले कति कतिको पेनफुल हुन्छ त, होइन? तर उहाँहरूले आफ्नो जीवन जीविकोपार्जन गर्नको लागि हरेक रात त्यो सडकमा उभिएर, जाडो होस् या गर्मी होस्, प्रशासनको पिटाइदेखि लिएर कतिपय केसमा चाहिँ अब हुन्छ नि आफ्नो पार्टनर जसले चाहिँ उहाँहरूलाई लिएर जानुहुन्छ उहाँको हेरासमेन्टदेखि लिएर यताउति धेरै कुराले चाहिँ एकदमै प्रेसर हुन्छ सेक्स वर्कर्सहरूलाई। म चाहिँ सानैदेखि चाहिँ सेक्स वर्किङ पनि जुन सोसाइटीमा हुन्छ त्यो सोसाइटीमा हुर्केको मान्छे हो, किनभने म ट्रान्सजेन्डर वुमेन हो। मभन्दा कतिपय साथीहरू पनि छ मेरो सेक्स वर्किङ गर्ने, कतिपय अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ। मैले सबै कुरा देखेको छु, तर मैले एकदम रेस्पेक्ट गर्छु। अर्को कुरा चाहिँ मलाई यसको बारेमा के लाग्छ भन्दा अपकमिङ जेनेरेसन्स लाइक मी, उहाँहरूले चाहिँ स्पिक अप गर्नुपर्छ यो बारेमा। सेक्स वर्किङ राइट्सको लागि पनि मैले कतिपय पोस्टहरू लेखेको छु, तर at the end of the day त्यो पोस्टहरूमा चाहिँ वाउ एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले भनेर भनेको कमेन्ट गरेको मान्छेले नै मलाई मेसेज बक्समा आएर तिम्रो रेट कति हो, तिमीले के काम गर्छ, तिमी राति के हुन्छ भन्ने मसँग थुप्रै इक्जाम्पल्सहरू पनि छ। तर म चाहिँ सेक्स वर्किङ गर्दिनँ, किनभने सबैजना ट्रान्सजेन्डर वुमेनहरू, सबैजना ट्रान्स पर्सनहरूले सेक्स गर्छ भन्ने छैन। किनकि you can see a lot of females, cisgender females कतिपयले पनि सेक्स वर्किङ गरिराख्नु भएको छ, कतिपय मेल्सले पनि सेक्स वर्किङ गरिरहेको हुन्छ।
त्यही त।
भनिसकेपछि एउटा बाध्यता हो, कसैले पनि आफ्नो इच्छाको कारणले गर्दाखेरि रात बिरातमा आफ्नो सुत्ने टाइमहरू छोडेर, खाने टाइमहरू छाडेर चाहिँ आफ्नो शरीर बेचेर चाहिँ जीविकोपार्जन गर्नुपर्ने अवस्था कसैले पनि आउँदैन।
त्यही त।
यो भनेको कि त एउटा फ्यामिली सपोर्टको कारणले हुँदैन हुन्छ, होइन? फ्यामिलीले सपोर्ट नगरिसकेपछि जबहरूमा गइसकेपछि जबहरूमा पनि नलिग्ने यताउति सबै कुराको बाध्यताले गर्दा अन्तिममा के गर्नुपर्छ, सेक्स वर्किङ गर्नुपर्छ। तर यङ जेनेरेसन लाइक मी जसले चाहिँ आफ्नो जेन्डर आइडेन्टिटी सानै उमेरमा थाहा पाएर आफ्नो फ्यामिलीलाई कन्भिन्स गरे, कन्भिन्स पनि के भन्नु भनेर म यस्तो भनेर, त्यसपछि कलेज स्कुल कलेजहरू नछाडेर जुन मैले गरिरहेको छु मलाई चाहिँ सेक्स वर्किङ गर्न परिरहेको छैन। तर स्टिल ट्रान्सजेन्डर वुमेन भइसकेपछि कतिपय ठाउँमा अफिसियल कुराहरू गरिराख्दाखेरि पनि उहाँहरूले चाहिँ अफिसियल ठाउँमा अफिसियल बन्ने, तर फेरि पर्सनल लाइफमा आएर पनि यस्तो खालको प्रश्नहरू गर्नुहुन्छ, जसले गर्दा I feel really sad कि मेरो जेन्डर आइडेन्टिटीले गर्दा म जति पनि राम्रो काम गर्न खोजिराखे पनि उहाँले लास्टमा गएर त्यही कुरालाई गएर जोड्नुहुन्छ जस्तो मलाई लाग्छ, जुन चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। किनभने सेक्स वर्किङलाई पनि म रेस्पेक्ट गर्छु, एउटा जब हो, it's a good investment if you make money out of your body, जुन चाहिँ तपाईँले केही पनि बाध्यता भयो भने चाहिँ यो गर्न पनि नराम्रो होइन भन्छु। तर प्लिज तपाईँले बाटोमा हिँडिराख्दाखेरि कोही ट्रान्स वुमेन देख्दा, कसैलाई देख्दाखेरि यो पनि सेक्स वर्किङ होला, सेक्स वर्कर होला, यसले पनि यही काम गर्छ होला भनेर होच्याउने खालको चाहिँ नसोच्नु होला, किनभने अहिले हामी 21st सेन्चुरीमा छौँ, अहिले यो कुराहरू धेरै चेन्ज भइरहेको छ जस्तो चाहिँ मलाई लाग्छ।
राइट। र त्यसमा अर्को कुरा चाहिँ अब कोही यदि सेक्स वर्क नै गर्नुहुन्छ भने पनि उहाँहरूलाई पनि होच्याउने अधिकार त कसैको छैन नि त, होइन?
कसैलाई पनि छैन।
अनि त्यसलाई अब रेगुलेटेड लिगल होइन, त्यसलाई छुट्टै हिसाबले अझै बेटर उहाँहरूको सेफ्टी सिक्योरिटीको लागि अझै बेटर बनाउन मिल्ने पनि हुनु पऱ्यो नि, होइन?
छ। यति सरकारले चाहिँ अब म अलिक सानो होला यो विषयको बारेमा बोल्न, तर सेक्स वर्किङलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ लिगलाइजेसन चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा के पनि भन्दाखेरि चाहिँ अलिकति प्रपर म्यानेजमेन्ट गर्न पर्यो, रेड लाइट एरिया दिएर हुन्छ कि उहाँहरूलाई टाइम छुट्याइदिएर हुन्छ कि पिसफुल इन्भाइरोमेन्ट गर्नुहोस् भन्ने हुन्छ कि एउटा स्ट्रिक्ट ल बनाएर हुन्छ कि त्यो चाहिँ गराउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने कोही पनि मान्छेले चाहेर यो काम गरेको हुँदैन, यसलाई पनि एउटा जबको हिसाबमा चाहिँ कसैलाई दियो होइन भने चाहिँ जस्तो मलाई एकदमै त्यो चाहिँ होस् जस्तो मलाई चाहिँ फिल आउँछ यो कुरामा चाहिँ।
तपाईँको टिकटक्सहरू चाहिँ it's very expressive, you're always having fun and it's glamorous, this that, होइन? सो कसरी अब यस्तो आफूलाई यस्तो एक्सप्रेसिभ गर्न अथवा यो ग्ल्यामरको दुनियाँमा चाहिँ कसरी आउनु भयो? Because like just because someone is a transgender woman doesn't mean they are always into glamour, होइन? Because हाम्रो सोमा रुक्साना कपाली पनि आउनुभएको थियो उहाँ, र उहाँ she was like she didn't know how to do makeup, अनि मान्छेहरूले जहिले स्टिरियो टाइप गर्छ भनेको थियो, तर at the same time you are living the stereotype, you're claiming it, होइन? So how did you become the person that you are right now?
See, since my early childhood, I used to fantasize myself as an actress.
मास्कको अगाडि बसेर इन्टरटेनमेन्ट गरेको सानैदेखि सोच आउँथ्यो कि। त्यसपछि ग्रोइङ अप अनि त्यो मिररको अगाडि उभिएर चाहिँ त्यो एक्टिङहरू गर्ने, अनि मम्मीको त्यो प्रडक्ट्सहरू हुन्छ नि, मेकअपको सामानहरू भएको युज गर्ने, दिदीहरूको सामानहरू युज गर्ने, यताउति गर्दा चाहिँ मेकअप चाहिँ आफै आयो। त्यसपछि म एकदम डान्समा चाहिँ एकदम अगाडि थिएँ अनि I used to sing a little bit सानोमा चाहिँ। अहिले चाहिँ I don't know why can I sing भनेर। अनि डान्समा चाहिँ एकदम अगाडि थिएँ चाहिँ, त्यही भएर एक्सप्रेसन्सहरू यताउति चाहिँ मलाई एकदम गर्न मन पर्थ्यो। अनि त्यही गर्दाखेरि त्यो मिररमा हेरेर प्र्याक्टिस गर्दा गर्दा चाहिँ अहिले चाहिँ मलाई बानी नै भइसक्यो कि केही कुराहरू म इमोसनली स्याड भएको बेलामा पनि म यसलाई चाहिँ मैले एक्टिङ गर्न पऱ्यो भने चाहिँ कसरी देखाउँथेँ होला भनेर चाहिँ प्र्याक्टिस गर्छु। एकदम ह्याप्पी भयो भने चाहिँ म यसलाई एक्सप्रेस गर्न पऱ्यो भने चाहिँ कसरी गर्थेँ होला भनेर स्क्रिप्ट लेख्न पऱ्यो भने पनि लेख्छु, होइन। त्यही भएर अहिले चाहिँ टिकटक आयो, होइन, लकडाउनको बेलामा टिकटक खोलेँ। अनि बिफोर कमिङ आउट ट्रान्सजेन्डर, तर ट्रान्सजेन्डर भएर कम आउट गर्न अगाडि पनि मैले नर्मली फिमेलकै गीतहरूमा एक्सप्रेसन गरिरहेको हुन्थेँ, जुन मान्छेहरूले एकदम रुचाउनु भएको छ। अनि अहिले पनि स्टिल म मेरो जर्नी नै टिकटकमा छ कि before coming out as transgender अनि my journey अनि after coming out as transgender सबै टिकटकमा तपाईँले प्रशस्त रूपमा देख्न सक्नुहुन्छ, होइन। अनि अहिलेसम्म चाहिँ there are few, very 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 few hate comments। यो चाहिँ मलाई अचम्म लाग्छ कि कुनै कुनै भिडियोमा त 5 लाख 6 लाखसम्म पनि भ्युज पुगेको छ। एउटा होला, दुईवटा होला, तर हेट स्पिच, हेट कमेन्ट्स पाउँदै पाउँदैन। यो कुरामा चाहिँ एकदम प्राउड हुन्छ। अनि कतिपय ठाउँमा जाँदाखेरि, कुनै कुनै क्लबमा म क्लबमा पिआर पनि गर्छु, क्लबमा जाँदाखेरि there are lot of guest, जति जति पनि साथीहरू आउनुहुन्छ, मैले तपाईँलाई टिकटकमा देखेको थिएँ यताउति भन्नुहुन्छ। नर्मल पब्लिक प्लेसेसहरूमा पनि, पब्लिक भेहिकल्समै ट्राभल गर्दाखेरि पनि एकपटक त मलाई कस्तो पनि इन्सिडेन्ट भएको छैन, पठाओ ड्राइभरले म तपाईँले टिकटकमा देखेको थिएँ पनि भन्नुभएको थियो। सो टिकटकबाट चाहिँ मलाई एकदमै राम्रो कमेन्ट्सहरू, फिडब्याक्सहरू आइरहेको हुन्छ, एक्सप्रेसन्स अनि अलिकति ग्ल्यामर, यो इन्डस्ट्रीमा त म छँदैछु, अनि टिकटकले पनि एकदम हेल्प गरिरहेको छ अहिले चाहिँ।
राइट, पक्कै पनि। सो now अब तपाईँले आफ्नो कमिङ आउट जर्नी टिकटकमा सेयर गर्नुभएको छ, होइन? I want to talk about अब पर्सनल पार्ट अफ it पनि अलिकति, if you're comfortable, होइन? सो तपाईँ when you how did you know कि because अब how did you know you were assigned the wrong gender at birth भनेर?
I will never say that I was assigned to a wrong body, किनभने I love my body, I am so much happy with my body. I would say I was assigned with the wrong cover. मेरो जुन कभर थियो, मलाई जुन बक्स दिएको थियो समाजमा, तिमी यो मेलको बक्समा फिट हुनपर्छ भनेर, that was totally wrong. At the age of like I would say 8 or 9, I started dressing up as a female. मेरो मम्मीको जुन 8 9 पनि हुन्न, 6 न 7 कि स्टिल म मेरो ड्याडसँग मेरो फोटो छ, चुन्नीलाई चाहिँ कपाल बनाएर त्यस्तैको साडी बनाएर चाहिँ लगाउँथेँ। अनि एट the age of 12 कस्तो इन्सिडेन्ट भएको थियो भन्दा, I felt एउटा कुन सिरियल हेरिरहेको थियो होला मैले, अनि त्यसमा चाहिँ अलिकति केटा केटा अलिकति क्लोज भयो कि हग गऱ्यो, अनि it hit me up मलाई, आला, why am I catching the feelings for males भने जस्तो। 12 वर्षको उमेरदेखि चाहिँ हामीलाई चाहिँ सिकाइन्छ सानोमा परिवारमा, तिमी छोरा हो, अझ घरको मेरो दुईजना दाईहरू हुनुहुन्छ अनि म चाहिँ कान्छी हो, अनि तिमी छोरा हो, आफ्नो दाईहरू जस्तो यस्तो गर्नुपर्छ, म्यास्कुलिन क्यारेक्टर्सहरू देखाउनु पर्छ, अनि someday you'll marry a girl, you'll settle up your family, you'll have childs भनेर सिकाउनुहुन्थ्यो। तर त्यो भनेको चाहिँ मलाई के लाग्थ्यो भन्दा एबिसिडी टिचरले उल्टे ZYXW भनेर सिकाए जस्तो लाग्थ्यो कि अपोजिट किन सिकाइरहेको छ मेरो फ्यामिलीले, म त्यस्तो होइन त जस्तो फिल हुन्थ्यो। अनि त्यसपछि त्यो कतिपय केसहरूमा त्यो केटा र केटाको अलिकति क्लोजअप आउँदाखेरि चाहिँ I started catching feelings at the age of 12। अनि मलाई थाहा भयो कि I'm different भनेर। त्यति बेला चाहिँ I used to think I'm different, ला म त डिफ्रेन्ट हो, मेरो दाईहरू जस्तो छैन म। त्यसपछि at the age of 15 I came out to my parents as gay man, homosexual man हो म चाहिँ केटा हो तर मलाई केटा नै मनपर्छ भनेर I came out as homosexual man. त्यति बेलासम्म पनि I didn't identify myself as a transgender woman. त्यसपछि my parents easily accepted कि ए अँ यस्तो हुन्छ, यो हर्मोन्स जिन्सको कारणले होला, will accept you the way you are, तर फ्युचरमा चाहिँ let's see what happens. त्यसपछि फेरि कस्तो भयो भन्दा I'm not homosexual, म केटा हुँदै होइन, मलाई त फिलिङ्स नै आउँदैन, म फिमेल नै हो, म जन्मिँदाखेरि मेरो रङ कभर भए पनि मेरो माइन्ड, मेरो सोल, एभ्रिथिङ फिमेलको छ। फेरि एउटा कुनै एजमा अलिकति बढ्दै गएपछि 16 हो कि 17मा non binary, I don't want to tell whether I'm male female भनेर नन बाइनरी भएर कमअप गरेँ। त्यति बेला चाहिँ मेरो पेरेन्ट्स के भयो भन्दा जेन्डर आइडेन्टिटी त चेन्ज गरे जस्तो कुरा गरिस् त अहिले त भनेर मेरो कतिपय फ्यामिलीहरू पोइन्ट आउट गर्न चाहन्न, they were upset with me.
घरि यो भन्छस् घरि, किनभने उहाँहरूलाई एजुकेसन छैन नि त्यो बारेमा, उहाँहरूलाई पढाइएको हुँदैन यो बारेमा।
त्यही त।
त्यसपछि म नन बाइनरी भनिसकेपछि कतिपय सर्कल गुमाउन पऱ्यो मैले, कतिपय साथीहरूले ब्लक गर्नुभयो मलाई, कतिपय टिचर्सहरूको, कतिपय फ्रेन्ड्सको बुलिङ, हेरासमेन्ट, यो कुरा त छँदैछ। ट्रिगर चाहिँ मलाई हुँदैन, म सबै कुराहरू सेयर गर्न सक्छु। यता गएँ उता गएँ सबैतिर अब हेर्दाखेरि न केटा हो न केटी हो भन्ने। त्यसपछि at the age of 17 Miss Diamond Nepal भन्ने चाहिँ एउटा प्रोभिन्सियल लेभल ब्युटी पेजेन्ट हुन लाग्यो, जुन चाहिँ ट्रान्स वुमेनहरूको लागि हो। त्यसपछि चाहिँ त्यो पार्टिसिपेट, त्यसमा चाहिँ तिमी पार्ट लिनुपर्छ भनिसकेपछि I start feeling म ट्रान्सजेन्डर वुमेन हो, म त सधैँ वुमेन नै भएर बाँच्न चाहन्थेँ। त्यसपछि I took part in Miss Diamond Nepal 2021, फागुन 15मा भएको थियो, I still remember last इयरको। त्यसपछि त्यति बेला मैले बाबालाई भनेँ I am taking part, mummy त always they were always with me, दाईहरू are very supported. त्यसपछि त रिलेटिभ्सहरू पनि ओ हाम्रो सरोज त छोरी भएछ नि, सरोज त अब सरोजी भएछ नि, ओ त फिमेल भएर पेजेन्टमा पार्ट लिन पाएछ नि भन्नुभयो। त्यसपछि ट्रान्सजेन्डरको त्यो मिस डायमन्ड नेपाल भन्ने ट्रान्स पेजेन्टमा चाहिँ पार्ट लिएँ अनि successfully I became the winner of the beauty pageant, thank you.
A.
अनि त्यसपछि चाहिँ मिडियाहरू यताउति गर्दाखेरि चाहिँ this is the life that I wanted to live, यो त मेरो life, this is my identity भनेर चाहिँ त्यसपछि सबैतिर एकैचोटि म ओपन अप भएँ। रिलेटिभ्सहरूले फोटो राखिदिन थाल्नुभयो, mom, dad, brothers, every one, friends, कलेजमा यति खुसी हुनुभयो, कङ्ग्रेचुलेसन सरोजी भन्नुभयो। त्यसपछि चाहिँ अहिले चाहिँ I can feel this is my life, this is who I am, I am female, I have full rights to live as female, I am no less than any other cisgender females out there in the society. त्यो चाहिँ मैले एकदम Feel गर्छु।
That's so. Thank you so much for sharing the story with us.
Thank you.
होइन, we watched some video about तपाईँको beauty pageant, from where you started your journey as a woman, होइन? So I also want to talk about how your family responded, होइन? तपाईँले भन्नुभयो सुरुमा चाहिँ some family members were hesitant of accepting you because they didn't understand what was going on. के भइरहेछ भनेर बुझ्न गाह्रो भएर, होइन? सो अहिले चाहिँ कस्तो छ? How is the family right now? Are they?
फर्स्टमा चाहिँ मैले भनिहालेँ, हाम्रो भन्दा अगाडिको जेनेरेसन, हाम्रो बुवा मम्मीहरूलाई चाहिँ थाहा हुँदैन यसको बारेमा, किनभने जबसम्म आफूलाई पर्दैन तबसम्म उहाँहरूलाई थाहा नहुने सिचुएसन छ क्या अहिले चाहिँ हेर्दाखेरि। अब न किताबहरूमा पढाइन्छ LGBTQ+ कम्युनिटीको बारेमा, न हाम्रो कल्चरमा पनि त्यस्तो खासै कुराहरू छैन होइन, बताइएको हुँदैन। त्यसले चाहिँ मेरो कतिपय फ्यामिली मेम्बर्सलाई चाहिँ गाह्रो भयो एक्सेप्ट गर्नको लागि। अनि अहिले चाहिँ they are very much हुन्छ नि सपोर्टिभ, किन भन्दा मेरो दुईजना दाईहरू हुनुहुन्छ अनि I was born as the third child boy as my family. अनि मेरो फ्यामिलीमा चाहिँ अहिले कान्छी छोरी भनेर चाहिँ सबैले माया गर्नुहुन्छ, किनभने मेरो टोटल मेरो सबै बुवाहरूको चारजना भाइहरू हुनुहुन्छ, उहाँहरूको टोटल छोराहरू मात्रै गन्यो भने चाहिँ 10जना थिए, म चाहिँ 10th पढ्थेँ। अनि अहिले चाहिँ 9 भनेर भन्नुहुन्छ क्या, अब चाहिँ हाम्रो 3टा छोरीहरू छ भन्नुहुन्छ कि, 4जना बुवाको 3टा छोरीहरू छ।
Oh.
अनि बाबाले त नेभर सिज मी, मेरो बाबा मम्मीले चाहिँ they never see me as a male, हाम्रो छोरा छ भने चाहिँ त्यो कुरा एक्जिस्ट नै गर्दैन, सरोज न्यौपाने हाम्रो कान्छो छोरा एक्जिस्ट नै गर्दैन। That was हुन्छ नि एउटा ड्रिम थियो, हाम्रो सपना थियो होला, हामीले सोचेको के देखेको थियौँ त्यो बिर्स्यौँ भन्ने जस्तो गर्नुहुन्छ कि। हाम्रो रियालिटी त हामीले कान्छी छोरी जन्माएको, हाम्रो रियालिटी त सरोजी न्यौपाने हो भनेर चाहिँ मेरो ड्याड, मेरो मम, मेरो दुईवटा ब्रदर्सहरू, एभ्री रिलेटिभ सबैले सपोर्ट गर्नुहुन्छ। इभन सोसाइटी जहाँ म बस्छु बुटवलमा, जहाँ अहिले म काठमाडौँमा बसिरहेको छु, त्यहाँको मान्छेहरूले कलेजमा म जहाँ 10 अब हाई स्कुल त न, हाई स्कुल +2 भनौँ, त्यहाँ चाहिँ एकदम सपोर्टिभ थियो। स्कुल लाइफको त म कुरा गर्न चाहदिनँ। अनि अहिले हाम्रो अस्करमा पनि एकदमै सपोर्टिभ हुनुहुन्छ।
That's so nice to hear, होइन? किनभने युजली हामीले सुन्दाखेरि चाहिँ we hear stories of acceptance नभएको, होइन?
नभएको।
र प्राइम टेलिभिजनबाटै आइरहेको छ रङ्गीन आयाम भन्ने सो, जहाँ पनि त्यसको बारेमा धेरै कुराहरू हुन्छ, जहाँ LGBTQIA+ कपल्सहरूलाई चाहिँ समाजमा एक्सेप्ट नगरेको भनेर कस्तो डिफिकल्ट स्टोरिजहरू हुन्छ। I am so happy to hear कि तपाईँको story is not as difficult. I am sure it is difficult in a lot of ways because you're out there, you're confident, and you're a woman now, होइन? So women भएपछि त it's already a difficult experience, होइन?
Yeah.
अनि I want to talk a little bit about that because I feel like यो पनि एकदमै important part of your life होइन, because you're online, अनि you share your life online भनेपछि you also receive some hate online, होइन? अब तपाईँले अघि भन्नुभयो टिकटकमा चाहिँ त्यस्तो हेट छैन, but other side of online, होइन, इन्स्टाग्रामबाट चाहिँ I've seen you receive a lot of hate, अनि there are troll pages dedicated just to make you feel bad, होइन? सो त्यो बारेमा चाहिँ अब do you want to speak a little about that?
यहाँ के भएको थियो भन्दा केही टाइम अगाडि, सायद 1 इयर अगो नै होला, एउटा पेजले चाहिँ मेरो मिस डायमन्डको ब्युटी पेजेन्टको पिक्चर लिएर, सिरियस पिक्चर लिएर, म जुनमा चाहिँ अलिकति इमोसनली एक्सप्रेसिभ भएको थिएँ, त्यसमा चाहिँ अलिकति म इमोसनल भएको पिक्चर चाहिँ मिस डायमन्डको पिक्चर लिएर चाहिँ एउटा मिम बनाउनु भयो। अनि मिम बनाइसकेपछि मैले त्यो पिक्चर, त्यो पुरै पेज नै हेरेँ। उहाँको इन्स्टाग्राम चाहिँ चार पाँचवटा इन्स्टाग्राम ब्याकअप एकाउन्टहरू रहेछ, सबै चाहिँ होमोफोबिक, ट्रान्सफोबिक, अलिकति अगाडि बढ्न खोजेको मान्छेहरूको चाहिँ मिम, टोटल मिम। अनि मिम पनि अलिकति हाँसो लाग्दो खालको भएको भए चाहिँ मैले सायद पर्मिसन दिन्थेँ होला, तर विदाउट एनी पर्मिसन, विदाउट हुन्छ नि एउटा मान्छेको फिलिङसँगै खेल्ने खालको, मान्छेको आइडेन्टिटीसँग खेल्ने खालको मिम बनाइयो एक वर्ष अगाडि, मिस डायमन्ड भएको केही महिनापछि। त्यसपछि फेरि त्यो मिमलाई चाहिँ अलिकति बुस्ट गरे जस्तो सबैतिर फैलायो। त्यसपछि मलाई टिकटक इन्फ्लुएन्सर्सहरू, कन्टेन्ट क्रिएटर्सहरूले चाहिँ त्यो मिम पठाउनु भयो, सर चाहिँ तिम्रो बारेमा यस्तो मिम भनेको छ, तिमीले एक्सन लिनुपर्छ भनेर। त्यसपछि म एकदमै मेन्टली I'm done भनिसकेको थिएँ। किन भन्दा टिकटकमा पनि एक दुईजना रेगुलर कमेन्टर्सहरू छ जसलाई चाहिँ म ब्लक पनि गर्दिनँ, किनभने उनीहरूलाई मैले मेरो प्रोग्रेस देखाउन चाहन्छु। फेसबुकमा पनि एक दुईजना हुनुहुन्छ जसलाई पनि म ब्लक गर्दिनँ, उहाँहरूलाई मेरो प्रोग्रेस देखाउन चाहन्छु। इन्स्टाग्राममा उहाँहरूले मिम पठाइसकेपछि म चाहिँ कस्तो खालको मान्छे भन्दा मलाई सानो सानो पीडा हुँदा म फ्यामिलीलाई यताउति साथीभाइमा सेयर गर्दिनँ, तर त्यो चाहिँ अति भएर मैले स्टोरीमा राख्न थालेँ। त्यसपछि मालविका सुब्बा दिदीहरूदेखि लिएर सबैजनाले सेयर गरिदिनु भयो, धेरै इन्फ्लुएन्सर्सहरूले सेयर गरिदिनु भयो, धेरै पब्लिक फिगर्सहरूले सेयर गरिदिइसकेपछि उसलाई चाहिँ हामीले केस हाल्नेसम्म पुग्यौँ। त्यसपछि चाहिँ उसले मलाई ब्लक गरिदियो अनि आफ्नो एकाउन्ट प्राइभेट गरिदियो, जसले गर्दा हामीलाई धेरै गाह्रो भयो। अनि के छ भन्दा यो चाहिँ मलाई मात्रै होइन, सबैलाई हुन्छ। तर मैले यो मिम बनाउने मान्छेलाई पनि एकदम रेस्पेक्ट गर्छु, उहाँहरूको क्रिएटिभ आइडियालाई रेस्पेक्ट गर्छु। तर म के भन्न चाहन्छु भन्दा जस्ट because एउटा मान्छे उसको जेन्डर आइडेन्टिटीले गर्दा माइनोरिटी कम्युनिटीमा पर्छ, उसको कास्टले गर्दा पर्छ होला, उसको लुक्स डिफ्रेन्ट होला, कसैको कपाल कस्तो होला, कसैको वेट कस्तो होला, के होला, एपिरियन्स कस्तो होला, तर त्यो एपिरियन्सको कुरामा gender identity, caste, culture, religion यो कुराहरूमा चाहिँ प्लिज मिम नबनाइदिनुहोस्, किनभने यो कुरा एकदम सेन्सिटिभ हुन्छ। यो कुरामा मिम गराउँदाखेरि म जसरी म एकदमै डन भएको थिएँ, त्यति बेला म सुसाइड गरेको भए मेरो फ्यामिली कस्तो हुन्थ्यो होला, मेरो एजुकेसन, मेरो जति पनि एम छ त्यो के हुन्थ्यो होला भन्ने। तर फाइनली मेरो फ्यामिलीलाई चाहिँ मैले भनेँ, मेरो दाईहरूले चाहिँ मलाई कन्भिन्स गर्नुभयो, I am with you, यस्ता खालकोलाई छोडिदेऊ, यो जस्तै ब्याक बाइटर्सहरूलाई चाहिँ मतलब नगर, वास्ता नगर भनिसकेपछि चाहिँ मैले अहिले वास्ता गर्दिनँ, आए पनि म म्युट गरिदिन्छु कि त म वास्तै गर्दिनँ। त्यही भएर चाहिँ प्लिज मिम मेकर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा पर्मिसन लिएर म तपाईँको पिक्चर लिन्छु ल, म यस्तो हाँस्ने खालको मिम बनाउँछु, तर तपाईँलाई चाहिँ पर्सनली मैले हेरास हुने खालको बनाउँदिनँ ल भनेर चाहिँ गर्नुहोस्, तर विदाउट पर्मिसन चाहिँ यस्तो नगर्नुहोस् भनेर चाहिँ म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
त्यही त, someone's laughter should not come at the tears of someone else, होइन?
या
कोही कसैलाई अब केही फनी कुरा लाग्छ भने त्यसले अरू कसैको मजाक उडाएर पनि हुनसक्छ sometimes, but at the same time उहाँहरूको आइडेन्टिटी, त्यो फ्रिडमलाई नै थ्रेट पुग्ने गरी त गर्नु भएन नि त, होइन? सो अब यही कन्टेक्स्टमा चाहिँ अब ट्रान्स वुमेन अथवा LGBTQI+ कम्युनिटिजहरूमा चाहिँ अब भेरियस यो सोसल अथवा सोसियो पोलिटिकल अनि धेरै सेक्टर्सहरूमा चाहिँ अब नेपालमा रिप्रेजेन्टेसन हुनुपर्छ भनेर इन्क्लुजिभ आइडियाजहरूमा चाहिँ समावेश गरिन्छ, होइन? सो त्यो आइडियामा चाहिँ त्यसरी समावेश हुँदाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ अब तपाईँहरूको ट्यालेन्ट, तपाईँहरूको स्किल, तपाईँहरूले अफर गर्न सक्ने जुन एउटा छ त्यो प्रोजेक्ट अथवा स्पेसिफिक ठाउँमा, त्यसलाई डिस्क्रेडिट गरेर चाहिँ तिमी ट्रान्सजेन्डर हो, तिमी LGBTQIA+ कम्युनिटीबाट हो, त्यही भएर एउटा टोकन रिप्रेजेन्टेटिभ मात्रै हो भनेर पनि भन्छन् नि त, होइन? सो यसले गर्दाखेरि चाहिँ तिमीले चाहिँ अरू कोही मोर डिजर्भिङको सिट लिइरहेछौ, किनभने तिमी चाहिँ ट्रान्स भएर, तिमी चाहिँ यो कम्युनिटीको भएर मात्रै आएको हो यहाँ भनेर पनि भनिन्छ नि, यो नेरेटिभ पनि छ नि, होइन? So how do you answer यस्तो कुराहरू चाहिँ?
फर्स्ट अफ अल त मैले अघि नै सुरुमा भने जस्तो जेन्डर आइडेन्टिटीले तपाईँको हबी, तपाईँको एम, तपाईँको ट्यालेन्ट डिटरमाइन नै गर्दैन। किनभने कतिपय ठाउँहरूमा कस्तो हुन्छ भन्दा मैले मेरो क्यापेसिटी कति छ मलाई थाहा हुन्छ नि त, अनि कतिपय कुरामा बोलाइन्छ मलाई, कुनै प्रोजेक्टहरूमा बोलाइन्छ, जस्ट because trans वुमेनहरूलाई रिप्रेजेन्ट गर्नको लागि मात्रै हो भनेर भन्नुहुन्छ कि त्यहाँनिर मेरो कुनै ट्यालेन्टको कदर नै छैन। त्यस्तो ठाउँमा चाहिँ म जाँदिनँ, किनभने कसैले मेरो ट्यालेन्ट हेरेर, कसैले मेरो क्यापेसिटी हेरेर बोलाएको छ भने त्यो ठाउँमा म इजिली गएर आउँछु। कतिपय ठाउँमा चाहिँ रिप्रेजेन्टेसनको लागि मात्रै हो भने चाहिँ मलाई नबोलाउनुहोस्, किनभने हामीलाई सम्मान होइन, हामीलाई समानता चाहिएको। सम्मान पाउने काम हामी आफै गर्छौँ। इक्वालिटी दिनुहोस्, respect the will earn by our self. कतिपयले चाहिँ सिम्प्याथीको लागि मात्रै, देखाउनको लागि मात्रै गर्नुहुन्छ। त्यस्तो मान्छेहरूलाई म के भन्छु भन्दा क्यापासिटी भएको मान्छेहरूलाई चाहिँ दिनुहोस्, होइन? हो होला रिप्रेजेन्टेसनको लागि तपाईँसँग टोकन होला, कोटाहरू छुट्याएको होला, I'm totally respectful यो कुराको लागि। तर त्यो हुन्छ नि रिप्रेजेन्टेसनको लागि मात्रै हामीले ट्रान्सहरूलाई यस्तो गरेको छौँ भनेर, सरी, ट्रान्सहरूलाई हामीले गरेको छौँ भनेर देखाउनको लागि मात्रै चाहिँ यस्तो नगर्नुहोस्, किन भन्दा उनीहरूको जेन्डर आइडेन्टिटीलाई लिएर सिम्प्याथी दिएको जस्तो मात्रै हुन्छ। अनि अर्को कुरा के पनि छ भन्दा मैले मेरै कन्टेक्समा हेर्ने हो भने मलाई कति ठाउँबाट अफरहरू आइरहेको हुन्छ, तर जाँदाखेरि उहाँहरूले तिम्रो सिटिजनसिप, पासपोर्ट, यो कुरा चाहिँ म एड गर्न चाहेँ, सिटिजनसिप, पासपोर्ट अथवा के छ लिएर आऊ भन्नुहुन्छ। अनि मेरो सिटिजनसिपमा चाहिँ के छ भन्दा सरोज न्यौपाने पुरुष भनेर लेखिएको छ, जसले गर्दा मलाई एकदम गाह्रो हुन्छ कि क्यापासिटी भएर पनि त्यो ठाउँमा गएर ला मैले नागरिकता देखाउन पर्ला, ला उहाँहरूले मलाई क्रस क्वेसन गर्नु होला, मैले के भन्ने होला यो बेलामा भनेर डरले पनि कतिपय ठाउँमा जान सकिरहेको हुँदैन मेरो कम्युनिटी, हाम्रो कम्युनिटी, LGBTQ+ community. त्यही भएर म के भन्छु भन्दा तपाईँलाई कसैलाई बोलाउँदै हुनुहुन्छ भने उहाँको बारेमा फुल डिटेल्स तपाईँलाई थाहा हुन पर्यो, उहाँको क्रस क्वेसन गर्न भएन। जेन्डर आइडेन्टिटी लिएर कतिपय प्रोजेक्टमा अघि नै मैले सेयर गरेँ जस्तो प्रोजेक्टमा बोलाउने काम गरिसकेपछि राति डिनर प्लान के छ, भरे कहाँ जाने हो तिमी, कि म तिमीसँग जोइन हुन सक्छु, यस्तो चाहिँ नगरिदिनुहोस्। किनभने क्यापासिटी हेरेर बोलाउनुहोस्, त्यही अनुसारको पेमेन्ट पनि गर्नुहोस्। त्यो कुरा पनि म एड गर्न चाहेँ। ट्रान्सजेन्डरहरू कति धेरै साथीहरू हुन्छ मेकअपमा, अनि यो ब्युटी इन्डस्ट्रीमा, फेसन यताउति, अनि मोडलिङमा, जसलाई चाहिँ बोलाइन्छ रिप्रेजेन्टेसनको लागि, तर पेमेन्ट हुँदैन, टाइमली पेमेन्ट हुँदैन, उहाँहरूले चाहिँ स्टोरी गराएर यताउति लेख्न परिरहेको हुन्छ। त्यही भएर चाहिँ क्यापासिटी हेर्नुहोस्, उहाँहरूलाई पेमेन्ट दिनुहोस्, उहाँहरूको पुरै ब्याकग्राउन्ड पहिला स्टडी गर्नुहोस्, फेरि आएर क्रस क्वेसन नगर्नुहोस्, फेरि जे पाए त्यही अफेन्सिभ कुराहरू नभनिदिनुहोस्। त्यही भएर चाहिँ मैले जति पनि मान्छेहरू हुनुहुन्छ जसले चाहिँ काम दिन खोजिराख्नु भएको छ, सपोर्ट गर्न खोजिराख्नु भएको छ, प्लिज के भन्न चाहन्छु भन्दा चाहिँ मैले हजुरले भने जस्तै क्यापासिटी हेरेर चाहिँ बोलाउनुहोस्। रिप्रेजेन्टेसनको लागि मात्रै सिम्प्याथी दियौँ, हामीले कम्युनिटीलाई सपोर्ट गऱ्यौँ के अरे भनेर चाहिँ त्यो खालको मात्रै त्यस्तो खालको बेहोराहरू चाहिँ नदेखाइदिनुहोस् भन्ने चाहिँ सबैजना चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much. That was quite important indeed, होइन, भन्नुपर्ने जरुरी कुरा नै हो। I also want to talk about pronouns, होइन, because यो प्रोनाउन्सको कुरा चाहिँ एकदमै धेरै डिबेटेड पनि छ सोसियल मिडियामा, तर त्यही पनि धेरैजनालाई चाहिँ यो चाहिँ इम्पोर्टेन्ट होइन जस्तो लाग्छ है। सपोज अब म एउटा सिस जेन्डर स्ट्रेट फिमेल होइन, so I put she her in my bio होइन, अब सोसियल मिडियामा, सो that it's मेरो लागि चाहिँ त्यो भनेको चाहिँ my page, I as a person am welcoming to LGBTQIA+ people र I respect their pronouns भनेर चाहिँ मैले त्यो राखेको छु।
फिमेल।
तर मलाई चाहिँ कहिलेकाहीँ कोही साथीहरूले चाहिँ के मेसेज गर्नुहुन्छ भन्दा, तिमी त you're not bisexual, you're not lesbian, why do you need to clarify your pronouns भनेर भनिन्छ नि होइन। सो तिम्रो त प्रोनाउन्सै छैन नि, तिमीले किन क्ल्यारिफाई गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। अनि म चाहिँ के भन्छु भन्दा सी हर नै मेरो प्रोनाउन हो, जस्तै गरी he him अथवा सी हर तिम्रो प्रोनाउन होला, त्यस्तै गरी तिमीलाई मैले तिमी सी हर भनेर आफूलाई चिन्छौ भने मैले तिमीलाई ही भन्दा त मिल्दैन नि त होइन। सो त्यही नै हाम्रो आफ्नो प्रोनाउन हो भन्दाखेरि they get so confuse के। अब I think you can speak better on this, so what are your views on this? First of all त म पनि एज अ पर्सन म पनि अब फेजमै छु, स्टार्टिङ फेजमा, स्टार्टिङ फेज नै भन्छु अझै पनि स्टिल। अनि मलाई पनि कतिपय प्रोनाउन्सको बारेमा थाहा हुँदैन, कतिपय मेरै कम्युनिटीको साथीहरूको प्रोनाउन्स के होला, ला उसलाई चाहिँ सी भन्दा कम्फर्टेबल हुन्छ कि he भन्दा कम्फर्टेबल हुन्छ कि, अथवा they them पनि अर्को प्रोनाउन्स हुन्छ, जिजर, कति धेरै प्रोनाउन्सहरू छ, म आफै कन्फ्युज हुन्छु। त्यही भएर चाहिँ फर्स्ट अफ अल जति पनि मान्छेहरूलाई चाहिँ मैले उसलाई he is a handsome boy, she is a beautiful girl भन्नुभन्दा अगाडि
कम्युनिटीको केही मान्छे देख्नुभयो भने उसलाई गएर सोध्नुहोस्, "Excuse me, what's your pronoun? How can I call you? How can I हुन्छ नि आइडेन्टिफाई you as?" भनेर सोद्धा चाहिँ केही पनि बिग्रिँदैन। म मेरो कुरा गर्दा एज अ वुमेन मेरो प्रोनाउन चाहिँ सी हर नै हो, किनभने मैले आफूलाई fully identify as a female गर्छु। म महिला हो भनिसकेपछि सी हर भन्दा चाहिँ म एकदम कम्फर्टेबल फिल गर्छु। कसैले मलाई "Saroji is a beautiful girl, look at him, he is wearing a beautiful dress" भन्यो भने चाहिँ म एकदमै अफेन्ड हुन्छु त्यो बेलामा, किनभने म हिम नै होइन, म ही होइन, म सी हर हो। म कसैको छोरी हो, म कसैको बहिनी हो, होइन? त्यसले गर्दा मलाई सी हर भन्दा कम्फर्टेबल लाग्छ भने कम्युनिटीमा चाहिँ कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ हेर्दाखेरि महिला जस्तो देखिए पनि ट्रान्स म्यानहरू हुनुहुन्छ, उहाँहरूको म्यान नै हो, चाहे उहाँ रङ कभर भए पनि उहाँहरूले यति आफूलाई म्यान भनेर आइडेन्टिफाई गर्नुहुन्छ भने उहाँको प्रोनाउन चाहिँ he him हुनसक्छ। कतिपय व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ म ही पनि होइन, म सी पनि होइन, मलाई they them भनेर प्रोनाउन्स गर्नुहोस्। कतिपय जी जर कस्तै खालको प्रोनाउन्सहरू छ, यसको बारेमा चाहिँ सरी, मलाई धेरै कुरा थाहा भएन। तर प्लिज तपाईँले कोही मान्छेलाई देख्नुभयो, तपाईँ कन्फ्युज हुनुभयो उसको प्रोनाउन्सको बारेमा भने गएर सोध्नुहोस्, "What is your pronouns? म तपाईँलाई के भनेर बोलाउँदा हुन्छ?" जेन्डर आइडेन्टिटी नसोध्नुहोस्, सेक्सुअलिटी नसोध्नुहोस्, तर एटलिस्ट प्रोनाउन्स चाहिँ सोध्नुहोस्, के भनेर बोलाउँदा तपाईँ कम्फर्टेबल हुनुहुन्छ भनेर सोध्नुहोस् चाहिँ म सबैजना चाहिँ भन्न चाहन्छु।
राइट, एकदम इम्पोर्टेन्ट कुरा होइन। मलाई कसैले आयुषा इज अब "Ayusha is a girl, he is so beautiful" भन्यो भने म कस्तो हुन्छ होला? I can't even imagine that होइन।
imagine
तर कति अब LGBTQIA+ कम्युनिटीको व्यक्तिहरूको त रियालिटी होइन, they face this on a daily basis, जसले गर्दा त्यो अलरेडी एकदमै जेन्डर आइडेन्टिटी भन्ने कुरा चाहिँ एकदम कन्फ्युजिङ हुँदो रहेछ होइन।
यो त reality.
कहिलेकाहीँ म आफै पनि, इभन दो I'm sure कि I'm a cis woman भने, कहिलेकाहीँ म पनि what if I'm a bi woman हुन्छ नि, म पनि आफूलाई क्वेसन गर्छु कि किन मलाई त यो सानैदेखि तिमी यस्तो हो, तिमी उस्तो हो भनेर पो मैले त्यो इन्टरनलाइज गरेको हो कि मैले त्यो कुरा कहिले एक्सप्लोरै गरेन। I'm already हुन्छ नि सिक्योर, यो लिमिटेड विदिन this. अब ला मैले कहिले थाहा नै नपाउने हो कि मेरो ट्रु अर्कै हो कि भन्ने खालको एउटा सानो टर्मोइल त मेरो ब्रेनमा पनि हुन्छ भने जब you're sure of the things that you are होइन, आफ्नो आइडेन्टिटीको पार्टमा जुनमा चाहिँ समाजले तपाईँलाई असाइन गरेको हुन्छ, त्यसबाट ब्रेक भएर आएर अरू केही हो आफूलाई आइडेन्टिफाई गर्नु, त्यो प्रोसेस आफैमा एकदम एक्जस्टिङ पनि हुन्छ होला होइन। सो अब यही बिचमा चाहिँ I also want to speak about अब यो सबै अब हामीले अघि सुरुमा नै कुरा गरेको चाहिँ gender identity doesn't mean anything if त्यसलाई ठुलो डिल नबनाउने हो भने होइन। So I want to talk about your aspirations as a person अब होइन, because a lot about Saroji as a trans woman भयो होइन। I want to talk about you as a person studying film studies होइन। अब फिल्म स्टडिज पढिरहनु भएको छ, ब्याचलर्समा हुनुहुन्छ, सो वाट्स नेक्स्ट? अब यसपछि चाहिँ के छ?
सी, अब के छ भन्दा प्लान त अब फ्युचर यो मिस्ट्री जस्तो लाग्छ मलाई। मेरो फ्युचर चाहिँ के हुन्छ होला भने चाहिँ म सोच्दिनँ, जे आउँछ I live my present के। पास्ट पनि म बिर्सिँदैन, पास्टको केही कुराहरूलाई इग्नोर गर्न छ भने इग्नोर गरेर चाहिँ जे त्यहाँबाट लिएर आउन पर्ने कुरा हो, चेन्ज गर्न पर्ने कुराहरू लिएर आउँछु पास्टबाट। अहिलेको प्रेजेन्ट चाहिँ फुल्ली इन्जोय गर्छु, फुल्ली काम गर्छु। म अहिले इस्टाब्लिसिङ फेजमा छु। अब आज मलाई यहाँ आउन पर्यो बिहान, भर्खर म इन्टरभ्यू सकेपछि मलाई कलेज जान पर्ला रे, फेरि मलाई दिउँसो कति डान्स रिहर्सल गर्न पर्ला, पढ्न गर्न जान पर्ला रे, फेरि भरे मलाई राति क्लबमा गएर पिआरहरू सम्हाल्न पर्ला, प्रमोटर गर्न पर्ला रे। सुत्ने टाइमै नभए पनि अहिले म त्यस्तै फेजमा छु कि, तर मेरो ग्रोइङ अप फेज हो नि त। यो टाइममा मलाई सुत्नभन्दा पनि इम्पोर्टेन्ट मलाई काम इस्टाब्लिस मेरो कम्युनिटीको लागि भए पनि मलाई त्यो गर्नु छ, किनभने यति धेरै बिजी हुन्छ, तपाईँलाई पनि थाहा छ। मलाई कतिपय कुनै कुनै दिनमा त म 24 आवर्ससम्म पनि सुत्न सकिरहेको हुँदैन कि, जस्ट because मलाई के छ भन्दा स्टडी, मेरो एम, मेरो फ्यामिली अनि मेरो कम्युनिटी, सोसाइटी, यो चारवटा, अनि नेसन पनि अफकोर्स नेपाल, यो कुराहरूलाई चाहिँ मैले एकदमै रेस्पेक्ट गरेर चाहिँ अहिले म इस्टाब्लिसिङ फेजमा एकदमै स्ट्रगल गरिरहेको छु होइन। स्ट्रगल भन्नु हुँदैन भन्छ, आफ्नो हुन्छ नि आफ्नो गरेर देखाउनुपर्छ भन्छ, तर मैले चाहिँ इन्सपायर गर्न मात्रै खोजेको upcoming transgender LGBTQ+ community मान्छेहरूलाई के भन्न खोजेको भन्दा मेरो एम चाहिँ छँदैछ होइन।
Right.
मैले फिल्म इन्डस्ट्री चुज गर्नुको कारण पनि सानैदेखि एक्ट्रेस भएर, एक्ट्रेस मात्रै पनि होइन, कति धेरै साथीहरू त कम्युनिटीमा मेकअप गर्न जान्नुहुन्छ, कति फेसन इन्डस्ट्रीमा हुनुहुन्छ, कति मोडलिङमा हुनुहुन्छ, कतिलाई एक्टिङ आउँछ, तर उहाँहरूले ठाउँ पाइराख्नु भएको छैन। म एउटा ठाउँ बनाउन चाहन्छु। म आफू पढेर त्यो एउटा स्टेज, त्यो एउटा प्लेटफर्म बनाएर त्यो प्लेटफर्ममा माइनोरिटिजहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। जसको ट्यालेन्ट छ म उनीहरूलाई अगाडि बढाउन चाहन्छु। नेपोटिजम भन्दा पनि जसको ट्यालेन्ट छ उसलाई चाहिँ अगाडि देखाउन चाहन्छु। कतिपय केसमा चाहिँ just because you are transgender, just because तपाईँको जेन्डर आइडेन्टिटी माइनोरिटी भएको कारणले तपाईँले पाइराख्नु भएको हुँदैन, तर जोसँग ट्यालेन्ट छ जेन्डर आइडेन्टिटी हेरेर होइन, चाहे त्यो मेल होस्, चाहे त्यो फिमेल होस्, चाहे त्यो माइनर कम्युनिटीबाट होस्, जेसुकै सेक्सुअल ओरिएन्टेसन, जेन्डर आइडेन्टिटी जे भए पनि यदि उसँग ट्यालेन्ट छ भने उसलाई म प्लेटफर्म दिन चाहन्छु।
त्यही त।
त्यही प्लेटफर्म दिनको लागि चाहिँ अहिले म आफ्नो प्लेटफर्म बनाइरहेको छु। त्यही भएर चाहिँ मेरो एम त्यो हो। अनि यही कुरामा चाहिँ एड गर्न के चाहेँ भन्दा, सुन्दाखेरि अलिकति कम्युनिटीको साथीहरूलाई पनि अचम्म लाग्यो होला, सरोजले अहिले यस्तो गरिरहेको छ भनेर। म चाहिँ इन्सपायर गर्न के खोज्छु भन्दा अपकमिङ युथ, मभन्दा पछि आउने एलजिबिटीको प्लस कम्युनिटीको साथीहरू, ट्रान्सजेन्डर पिपलहरू, there are lot of people, सबैलाई चाहिँ not only LGBTQ, males and फिमेल्सलाई चाहिँ म के भन्न चाहन्छु भन्दा प्लिज तपाईँ चाहिँ सकेसम्म बिजी हुनुहोस्। यो नराम्रो कुराहरू लिएर ला मैले पनि चाहेको भए म ट्रान्सजेन्डर हो, म कलेज जाँदिनँ, मलाई कलेज जिस्काउला कि, मेरो घरको फोन म उठाउँदिनँ, मलाई बाबा मम्मीले यस्तो भन्नुहुन्छ कि, त्यो सोचेको भए आफ्नो जेन्डर आइडेन्टिटी लिएर यति प्रेसराइज भएको भए अहिले सायद म यो स्टेजमा हुन्थिनँ होला। प्लिज तपाईँको जेन्डर आइडेन्टिटी जे भए पनि तपाईँले जे प्यासन छ, जे हबी छ, त्यसमा चाहिँ फुल अन फोकस गर्नुहोस्। फुल अन आफ्नो स्ट्रेन्थ, फुल अन आफ्नो क्यापेसिटी चाहिँ युज गरेर चाहिँ अगाडि बढ्नुहोस्। अनि अर्को कुरा चाहिँ यदि तपाईँले यो गर्दै जानुभयो भने तपाईँको फ्यामिली, सोसाइटी सबैले एक्सेप्ट गर्छ। सबैले एक्सेप्ट नगरे पनि first of all you have to accept yourself.
Exactly.
तपाईँले आफूलाई एक्सेप्ट गर्नुभयो भने तपाईँको फ्युचर त अफकोर्स राम्रो हुन्छ।
Right, that is so powerful है।
म चाहिँ यो कुरामा बिलिभ गर्छु।
सबैभन्दा पहिला आफैले आफैलाई एक्सेप्ट गर्नु पऱ्यो होइन।
या
र अब यही कन्टेक्स्टमा, अब ट्रान्स वुमेनहरूको कन्टेक्स्टमा चाहिँ एउटा बुझाइ चाहिँ के छ भन्दा ट्रान्स वुमन हुन अथवा ट्रान्स म्यान हुन चाहिँ सर्जरी नै गर्नुपर्छ। नेपालको गभर्मेन्टले पनि सर्जरी गरेपछि मात्रै नागरिकता अथवा अरू लेभल्समा रेकग्नाइज गर्छ नि त होइन। सो यो विषयमा थोरै भनेर चाहिँ we have to end because मैले अघि नै सोध्नुपर्ने क्वेसन थियो। So what do you think about this?
First of all त मेरो डिएम भर्खर यहाँ मोबाइलमै चेक गऱ्यो भने पनि there are lot of DM, surgery गऱ्यौ त, अनि के भन्छ अरे तिमी फुल्ली फिमेल भयो त भनेर भन्नुहुन्छ। फर्स्ट अफ अल म फिमेल हुनको लागि मेरो हुन्छ नि मैले मेरो फिमेलको बडी नै हुनपर्छ, फिमेल सेक्स अर्ग्यान्स नै हुनपर्छ भन्ने छैन। मेरो सोल फिमेलको छ, मेरो दिमाग फिमेलको छ। र सर्जरीको क्वेसन सोद्धा कतिपय व्यक्तिहरूलाई अफेन्ड हुनसक्छ, किनभने कतिपय मान्छे यस्तो पनि होला जसलाई सर्जरी नगरी पनि लाइफ हुन्छ नि अगाडि बढाउन सक्नुहुन्छ होला होइन। इभन मेरो कन्टेक्समा हेर्ने हो भने चाहिँ मैले आज मिडियामै भन्दैछु, म 18 इयर्सको भएँ, अहिले मसँग त्यो सर्जरीको प्लान नै छैन कि। अहिले मैले चाहिँ हर्मोनल थेरापीहरू HRT गरिरहेको छु, हर्मोन रिप्लेसमेन्ट थेरापी। मैले मेल हर्मोन्सलाई चाहिँ ब्लक गरेर चाहिँ फिमेल हर्मोन्स चाहिँ पिल्सबाट लिइरहेको छ भने सिरिन्जबाट लिइरहेको छु। सर्जरीको प्रोसेस चाहिँ अलिकति म 20s भइसकेपछि गर्न सक्छु होला, त्यति बेला चाहिँ मेरो त्यो चाहना छ। तर कतिपय व्यक्तिहरू यस्तो पनि हुनुहुन्छ कम्युनिटीमा जसलाई सर्जरी गर्नु नै छैन, म गर्दिनँ भनेछ। कतिपय यस्तो पनि हुन्छ जसलाई चाहेर पनि एफोर्ड गर्न सक्नु हुँदैन। भनिसकेपछि सर्जरी भनेको त छुट्टै पाटो हो कि मान्छेले यसलाई कसरी। अनि अर्को कुरा तपाईँले भन्नुहोस् त, म नेपाल गभर्मेन्टलाई एउटा प्रश्न गर्न चाहन्छु। म ट्रान्स वुमेन भएर मैले फिमेलको सर्टिफिकेट, फिमेलको नागरिकता लिन जानको लागि तपाईँले मलाई नाङ्गै उभ्याएर, नाङ्गै, यो रियल कुरा हो है, मैले झुट बोलेको होइन, ट्रान्स वुमेनहरूलाई फिमेलको नागरिकता लिनको लागि हस्पिटलमा गएर नाङ्गै उभ्याएर उसले फुल्ली सर्जरी गरेको छ कि नै चेक गरेर मात्रै फिमेलको नागरिकता दिइन्छ। भनिसकेपछि मलाई तपाईँले त्यस्तो गर्नुहुन्छ भने नेपाल सरकार, तपाईँले अरू मेल र फिमेललाई चाहिँ त्यस्तो किन गर्नुहुन्न? तपाईँले अरू अबदेखि कोही पनि मेल नागरिकता लिन आउँछ भने त्यसलाई गएर तपाईँले नाङ्गै किन उभ्याउनुहुन्न? त अर्को फिमेल नागरिकता लिन आउँछ भने उसलाई तपाईँले नाङ्गे किन उभ्याउनुहुन्न? म जस्तो एउटा मान्छेलाई मात्रै तपाईँले नाङ्गे किन उभ्याउने? अनि मैले आफ्नो नागरिकता जस्तो एउटा सेन्सिटिभ कुरा लिनको लागि मात्रै मैले आफ्नो ज्यानलाई नै जोखिममा पारेर पुरा सर्जरी किन गर्ने? कति धेरै इक्जाम्पल्सहरू छ जसले सर्जरी गर्दाखेरि हाम्रो कति धेरै ट्रान्सजेन्डर साथीहरूले लास्ट इयरमा त्यस आफ्नो ज्यान गुमाउनु पर्यो। सर्जरी भनेको सानो कुरा होइन, सुत्यो सर्जरी गरे उठ्यो, त्यो हुँदैन, कति घन्टाको लङ प्रोसेस हो। र मैले सर्जरी आफ्नो नागरिकता निकाल्नको लागि मात्रै सर्जरी गर्दा मेरो मृत्यु भयो भने मेरो परिवारलाई कसले हेर्ने? मेरो सबै मेरो कुराहरू, मेरो अस्तित्व चाहिँ त्यहाँनिर कसले आएर त्यो चाहिँ कसले निभाउने? त्यही भएर म नेपाल सरकारलाई चाहिँ एउटा प्लिज, एउटा 18 इयर्स ओल्ड एउटा ट्रान्सजेन्डर वुमेन, एउटा कसैको छोरी, कसैको बहिनी, सबैको तर्फबाट भने म नेपाल सरकारलाई कसरी हेर्दै हुनुहुन्छ भने पहुँच भएको मान्छेलाई चाहिँ के भन्न चाहन्छु भन्दा, एउटा नागरिकता लिनको लागि मात्रै कसैले फेक गरेर म ट्रान्स हो मलाई नागरिकता दिनु न भने कसैले पनि झुट बोल्दैन।
जसले चाहिँ जे इच्छाको अनुसार नागरिकता लिन चाहन्छ, उहाँलाई चाहिँ त्यही अनुसारको नागरिकता दिनुहोस्। मैले अघि नै भने जस्तो सम्मान त चाहिँदै चाहिन्न। सम्मान पाउने काम त मैले अहिले गरिरहेको छु नि त, कतिजना रेस्पेक्ट गर्नुहुन्छ। एटलिस्ट इक्वालिटी, समानता त दिनुहोस्। नागरिकता जेको चाहिएको छ त्यो त दिनुहोस्। नाङ्गै उभ्याएर त्यो एउटा इन्सल्ट हो कि। हिजो मात्रै, हिजो नै, हिजो छाडेर अस्ति मात्रै मैले ठमेलमा म क्लबबाट फर्किँदै गर्दा मैले एउटा ट्रान्स सेक्स वर्किङ दिदीलाई सोधेँ, मैले फिमेलको नागरिकता निकालेँ नि बहिनी भन्नुभयो उहाँले मलाई। के रहेछ त प्रोसेस, म निकाल्दैछु नि त। प्रोसेस चाहिँ के हुनु र के भन्छ अरे, मन्त्रालयमा गएर चाहिँ नाङ्गे उभिनुपर्छ, अरू केही गर्नु पर्दैन अरे। यति ट्रिगर भयो नि, यति एउटा इन्सल्ट फिल भयो नि मलाई, त्यही भएर चाहिँ म निकाल्दिनँ भनेर भनेको थिएँ।
कति ह्युमिलेटिङ।
तर I am so thankful कि रुक्सना दिदीले, हाम्रो रुक्सना दिदीले एउटा हुन्छ नि, नेपाल सरकारले नै के भन्छ अरे कानुनमा केस हालेर चाहिँ अहिले सबै ट्रान्स वुमेनहरूलाई फिमेलको नागरिकता दिनुपर्छ भन्ने चाल गरिराख्नु भएको छ। यसको लागि रुक्सना दिदी, ब्लु डायमन्ड सोसाइटी, सबै हाम्रो जति पनि अग्रज व्यक्तित्व हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर म सम्झिन चाहन्छु, आत्मसम्मान गर्न चाहन्छु। अनि म के भन्छु भन्दा एउटा सिटिजनसिप जस्तो कुरालाई चाहिँ प्लिज सर्जरी गर्नुपर्छ नभन्नुहोस्। कसैको इच्छा हुनसक्छ, कसैको इच्छा भएर पनि गर्न सक्नुहुँदैन होला, कसैको चाहिँ मेरो जस्तो प्लान हुन्छ होला मैले भविष्यमा गर्छु भनेर।
त्यही त।
त्यही भएर चाहिँ यो कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्छ, यो कुरा चाहिँ हटाउन पर्छ जस्तो मलाई लाग्छ।
Thank you so much for sharing. यसमा अझै धेरै कुरा गर्नुहुन्थ्यो तर unfortunately we're out of time र thank you so much for coming. एकदमै खुसी लाग्यो कुराहरू सुनेर, दुःख पनि लाग्यो, दुःख लाग्दो कुराहरू पनि धेरै सुन्यो होइन।
Thank you.
सो यति बेला चाहिँ हामीले बिदा माग्ने बेला भइसकेको छ, तर प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। भोलि फेरि पनि चिया गफका साथ हामी आउने नै छौँ। Until we meet again, bye.